पछि सिलगढी झुक्नु गएपछि एउटा एम्बुलेन्सको ड्राइभरको घरमा उसले जहाँ लैजा भन्छ।
हाम्रो सुरेन दाजुले एउटा फेसबुकमा पोस्ट गर्नुभएको रहेछ।
सभाध्यक्ष महोदय, हाम्रा गोदावरी क्षेत्रका विभिन्न ठाउँबाट यस सुसमाचारलाई सुन्न आइदिनु हुने हाम्रा अति सम्माननीय महानुभाव हजुरहरू सबैलाई म न्यानो अभिवादन स्वागत जनाउँदै, अझै युनिभर्सिटीको पनि एउटा ठुलो प्रब्लम छ, तपाईँहरूलाई यो थाहा छ कि छैन। हाम्रो नानीहरूले यहाँबाट जब ग्रेजुएसन सक्छ, एउटा हाम्रो कोच हुनुहुन्छ खरसाङको भाइ दिनकर छेत्री, जो इस्ट बेङ्गल, चर्चिल ब्रदर्स, महेन्द्र महेन्द्रतिरको पनि पुरानो चर्चित प्लेयर हुनुहुन्छ भाइ। अहिले भन्दै गरेको यो पहाडको विभिन्न टुर्नामेन्टहरू छ, फुटबल टुर्नामेन्टहरू अहिले जुन चाहिँ चलिरहेको छ सुकियामा, यो टुर्नामेन्टहरूको मेन मेन टुर्नामेन्टको 90%को चिफ कोअर्डिनेटर मै हो। र अहिले पनि आज दिनभरि म त्यहाँ बिजी भइरहेको थिएँ। अहिले यहाँ आइन्जेल पनि मैले बङ्गलादेशको टिमलाई बोलाइदिएको छु सुकियामा खेल्नुलाई, तिनीहरूसँग बात गरिरहेको थिएँ। तिनीहरू आधा मान्छे सिलगढी आइसकेको छ, अरू अहिले आउँदैछ। र यसरी फुटबलमा रहँदा रहँदै पनि यो बाँचेको समयमा मैले पहाडबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जति पनि त्यहाँनिर कसैको सहारा पाउँदैन, उनीहरूलाई मैले हेल्प गर्ने गर्थेँ। नर्सिङ होममा गयो, ब्लड चाहिएको बेलामा ब्लड दिलाउने, डक्टरसँग बात गरिदिने, त्यस्तै कामहरू मैले गर्थेँ।